नेपालीहरूको कला, संस्कृति र सभ्यताले सजिएको बसन्तपुर दरबार संग्रहालय हाम्रो गौरवशाली इतिहासको जिउँदो प्रतीक हो। राष्ट्रिय गौरवको यो सम्पदाले हाम्रो परम्परा र पुर्खाहरूको प्रेरणादायक कथा बोकेको छ। विश्व सामु नेपाल र नेपालीलाई चिनाउन सफल यस सम्पदा सन् 1979मा नै विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेको छ। कुल 167.37 हेक्टर क्षेत्रफलमा फैलिएको यस क्षेत्रका संरचनाहरू नेवारी वास्तुकलामा निर्माण गरिएका छन्। नमस्कार, आज हामी तपाईहरूलाई नेपालको इतिहास बोकेको साथै सर्वसाधारण जनताको लागि पहिलोपल्ट प्रवेश खुल्ला गरिएको हनुमान ढोका दरबार संग्रहालयको अवलोकन गराउनेछौँ। हामी गद्दी बैठकमा पुगिसकेका छौँ। यहाँबाट हामीले भिडियो लिन नपाउने भएकाले फोटो मात्र तपाईहरूलाई देखाउनेछौँ। हामी ग्यालरी 1मा पुगिसकेका छौँ। यहाँ चाहिँ के लेखिएको छ भने ग्यालरी 1ले विक्रम सम्वत 1799 र 1852 बीचको नेपालको एकीकरण, पृथ्वीनारायण शाहद्वारा गोर्खा राज्यको स्थापना, काठमाडौँ उपत्यकाको विजयी, पूर्वमा टिस्टा नदीसम्मको विस्तार र पश्चिममा गढवालसम्मको विस्तारको समीक्षा गर्दछ भनेर लेखिएको छ। साथै यहाँ हामीले फोटोहरू चाहिँ कस्तो कस्तो देख्न सक्छौँ, जस्तै नेपालको एकीकरणको फोटोहरू प्लस नेपालको जुन पहाडी राज्यहरू थिए त्यति बेलाको, अनि पूर्वतर्फको एकीकरणहरू होइन, पश्चिमतर्फको एकीकरणहरू, साथै पृथ्वीनारायण शाहले त्यो समयमा प्रयोग गरेका विभिन्न खाले हात हतियारहरूको सङ्ग्रहहरू, तिनीहरूको हामीले तस्बिरहरू त्यहाँ अवलोकन गर्न सकिन्छ। साथै एकदमै कडा सुरक्षाका साथ राखिएको छ यहाँनिर। अहिले हामी ग्यालरी 2 पुगिसकेका छौँ। यहाँ चाहिँ नेपाल एकीकरण पश्चात जब पृथ्वीनारायण शाह रहनु भएन, त्यस पछाडिको चाहिँ शाह वंशले राज्य शासनहरूमा होइन गरेको शक्ति सङ्घर्षदेखि लिएर 2046 सालसम्मको प्रजातान्त्रिक आन्दोलनसम्मका कुराहरूको तस्बिरहरू यहाँ देख्न सकिन्छ। यहाँ विशेष गरी हामीले के के देख्न सक्छौँ भने एकीकृत नेपालको सत्ता सङ्घर्ष भएको कुराहरू, अनि नेपाल अङ्ग्रेज युद्ध र सुगौली सन्धिका चाहिँ ओरिजिनल ड्राफ्टहरू पनि देख्न सक्छौँ। कोतपर्व र राणाकालको सुरुवात भएको कुराहरू जङ्गबहादुर राणाले गरेका होइन, अनि राणा शासनकालका नीति र प्रशासनिक व्यवस्थाहरूको बारेमा पनि हामीले यहाँ देख्न सक्छौँ। साथै राणाकालमा भएका विकास कार्यहरू, नेपालमा पहिलो स्कुल, पहिलो रेल, उद्योग, विमानस्थल, जलविद्युत आयोजनाका तस्बिरहरू देख्न सक्छौँ। 2007 सालका प्रजातान्त्रिक आन्दोलनका विभिन्न झलकहरू हामी यहाँ देख्न सक्छौँ भने साथै पञ्चायती व्यवस्था, राजा महेन्द्रले लगाएका अथवा काम गरेका विकास निर्माणका कामहरू पनि हामी यहाँ देख्न सक्छौँ। साथै नेपाल युएनमा सदस्यता भएको ओरिजिनल ड्राफ्ट पनि हामी यहाँ देख्न सक्छौँ। यसका साथै हामी यहाँनिर बहुदलीय प्रजातन्त्रमा भएको सङ्घर्ष आदि देख्न सक्छौँ। अहिले हामी ग्यालरी 3 पुगिसकेका छौँ। ग्यालरी 3मा चाहिँ 2046 सालको जनआन्दोलन र त्यस पछाडि सत्ता सङ्घर्षहरू पनि देख्न सकिन्छ। त्यस पछाडि माओवादी सशस्त्र सङ्घर्ष पनि देख्न सकिन्छ भने 2062-63को जनआन्दोलन, त्यस पछाडिका सङ्घर्षहरू देख्न सकिन्छ। साथै 2072 सालको महाभूकम्प र त्यसको असरहरू र नेपालको संविधान 2072 घोषणासम्मका घटनाक्रमहरूलाई यहाँ देख्न सक्छौँ। यसका साथै हामीले गद्दी बैठकको चाहिँ अवलोकन गरिसकेका छौँ। यस पछाडि चाहिँ हामी सङ्ग्रहालयतिर लाग्नेछौँ। यो हो लोहन चोक। यहाँ हामी भव्य दरबारहरू देख्न सक्छौँ। साथै भूकम्पका कारणले त्यो भत्केर मूर्तिहरू छ नि, तिनीहरूलाई सङ्ग्रहालयको रूपमा राखेको छ। हामी तिनीहरूलाई पनि यहाँ अवलोकन गर्न सक्छौँ। र अहिले हामी चाहिँ पुतली बगैँचा पुगेका छौँ। यहाँ हामीले गेटमा नै के देख्छौँ भने बम आक्रमणमा परेको राजा महेन्द्रको ल्यान्ड क्रुजर गाडी देख्छौँ। साथै पुतली बगैँचा, नागपोखरी र त्यहाँ रहेको एउटा स्तम्भ देख्छौँ। त्यहाँ पानी चाहिँ सुकेको थियो होइन, पोखरी भने पनि। अब चाहिँ हामी गोलघरतिर जाँदैछौँ। यहाँ चाहिँ क्यामेरालाई पूर्ण रूपमा निषेध गरिएको छ।
साथै यहाँ चाहिँ के छ भने विभिन्न समयका चित्रकलाहरू देख्न सक्छौँ होइन, परम्परागत रूपमा त्यति बेला राजा दरबारहरूको, मन्दिरहरूको। साथै यहाँ कान्तिपुर नगरीलाई यसरी व्याख्या गरिएको छ। आदिकवि भानुभक्त आचार्य कान्तिपुरी नगरी गर्दै जाँदा शिरमा सुनकेसरी फुल चिउरेका सुन्दर चञ्चल र हँसिला युवतीहरूको हावभाव देखेर अकस्मात कविलाई कविता फुरेको थियो। चपला अबलाहरू एक सुरमा, गुडकेसरीको फुलली शिरमा, यन्डा सखी लिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। त्यसपछि हामी ढुकुटी घरमा पुग्यौँ। यहाँ विशेष गरेर के देखिन्छ भने पुरातात्विक धातुका सामग्रीहरू, सिक्काहरू, उपहारहरू, धार्मिक सांस्कृतिक कार्यमा प्रयोग गरिने सामग्रीहरू होइन, काठमाडौँका विभिन्न दरबार मन्दिरहरूका संरचनाहरूको जुन नमुना हुन्छन् नमुनाहरू, साथै नेवारी संस्कृतिहरू, विभिन्न चाडपर्वहरू, यस्ता कुराहरू चाहिँ हामीले यहाँ देख्न सक्छौँ। र यहाँ एकदम बहुमूल्य सामग्रीहरूको चाहिँ सङ्ग्रह रहेको छ। राजाहरूको पालादेखिको अथवा धेरै पुरानो पुरानो सङ्ग्रहहरू देख्न सक्छौँ हामी यहाँ। त्यसपछि हामी नासाल चोकतिर लाग्यौँ। यता चाहिँ अब क्यामेरा अलाउड रहेको छ। हामी चाहिँ अब नसाल चोकबाट भित्र जाँदैछौँ है। अब यहाँभित्रको चाहिँ यो चाहिँ भयो नौतले दरबार होइन, यो नौतले दरबार रहेको छ। प्लस यतापट्टि पनि यो नौतले दरबारसँगै अरू दरबारहरू रहेको छ। यहाँ फुलहरू छ, साथै यता विभिन्न खाले होइन यहाँको चाहिँ बारेमा वर्णन गर्नलाई विभिन्न फोटो ग्यालरीहरू होइन, पोस्टरहरू रहेको छ। खासमा नासल चोक भन्दो रहेछ है यो चाहिँ नासल चोक। यता यहाँ नेपालको नक्सा, नेपालको चुच्चे नक्सा नै रहेछ। त्यो घुमेको मन्दिरलाई चाहिँ के भन्छ? मन्दिर हो कि के हो त्यो?
यो पञ्चमुखी हनुमान भनिन्छ यसलाई।
हजुर
यो हाम्रो नेपालमा जम्मा दुईटा मात्र छ यस्तो यो मन्दिर।
हजुर।
एउटा कोटिलिङ्गेश्वरमा छ भने एउटा हाम्रो हनुमान ढोका क्षेत्रभित्र रहेको यो हो पञ्चमुखी हनुमान, हाम्रो पशुपतिमा।
ए अर्को कोटिलिङ्गेश्वर भने चाहिँ कहाँनिर? पशुपतिमा। अनि अर्को यहाँनिर एउटा है।
हजुर, दुईटा मात्रै छ यस्तो टाइपको मन्दिर।
ए हस्, thank you. हामीले सङ्ग्रहालयको अवलोकन गरिसकेका छौँ। बाहिर निस्कँदै गर्दा भगवान वराहको चरणमा शिर राखी महाबली हनुमानजीलाई प्रणाम गर्दै हाम्रो गन्तव्यतिर लाग्यौँ। हाम्रो देशको अमूल्य सम्पत्तिहरूको बारेमा जानकारी साझा गर्नु नै हाम्रो च्यानलको एकमात्र उद्देश्य हो। तपाईँहरू पनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।